उनके फादर जो है बोल रहे हैं कि म किडनी बेच्न भी गएको थिएँ लेकिन किडनी खरिद्ने मान्छे मिलेन। Brother please you don't have to sell your kidney, your sister is here. So I am requesting each and every one, please help them please, किनभने आज सबैको सहाराको जरुरत छ त्यो बच्चाले त।
मेरो छोरी बचाउन लागि मैले किडनी बेच्ने निर्णय गरेँ, तर किडनी पनि मैले कहीँ बेच्न पाइनँ, कसैले पनि किन्ने पनि ऊ गरेँ। मेरो छोरी पाइलट बन्छु भन्छ, मैले मेरो छोरीलाई पढाउनु पनि सकिनँ, पाइलट बन्ने त ऊ परे जाओस्।
आफ्नो भलाइको लागि सोच्नु राम्रो कुरा हो, तर अर्काको निम्ति नसोच्नु चाहिँ अपराध नै हो पनि भनिन्छ। यो परिवारको ठाउँमा हामी आफूलाई राखौँ र एकचोटि सोचौँ कि मेरो परिवारमा यस्तो पीडा भइदिएको थियो भने।
Please help everyone. I'm my personal request to each and everyone. And I don't know why I cannot see that crying that girl. She is a 4 year old.
Yes, yeah.
She's such a little kid. Oh my God, I can.
Yes, yeah, that's true.
Yes, this is not good.
Yes, it is. And
Uncertain thing, it's happened to anyone. God bless you, bacha. Kalima bless you. I am with you. And म हजुरलाई भी रिक्वेस्ट गर्छु, म एकदम त्यो बच्चाको हेल्प गर्न चाहन्छु, किनभने I am not that much big person, but still म अहिले अलिकति भी त्यो बच्चाको लागि के गर्न पाएँ भने चाहिँ म सोच्छु चाहिँ जिन्दगीमा केही त एउटा काम गर्यो होइन।
Of course, yes, ma'am. हजुर।
र मलाई मैं अपनी किसी प्रोजेक्ट के बारे में बात करने के लिए लाइव बिल्कुल भी नहीं हूँ। जस्ट now मैंने कुछ वीडियो शेयर करी है इसी पेज पे। गाइस प्लीज़ हेल्प मी, उनका जो भी कॉन्टैक्ट डिटेल्स है, उनका जो भी आइडेंटिटी है, उसको जानने में मेरी मदद करें, क्योंकि मैं उस बच्चे की मदद करना चाहती हूँ। मैं उस बच्चे की पेरेंट्स मिस्टर और मिसेस राईलाई भी भन्न चाहन्छु, प्लिज don't worry, और म केही मद्दत गर्न चाहन्छु हजुरको बच्चाको लागि, प्लिज don't cry. और I will pray for you and I will pray for your daughter. She is beautiful, she is cute. और एक चीज़ याद रख्नु होला मिस्टर एन्ड मिसेस राई कि भगवान भी गॉड भी दर्द उसलाई नै दिन्छ जसमा त्यो पावर हुन्छ, सहन शक्ति हुन्छ। र त्यो हजुरको बच्चा खुब राम्रो छ, खुब क्युट छ। गड ब्लेस हर। प्लिज हुन सक्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म कुछ हजुरहरूको मद्दत गर्न चाहन्छु। त यस्तो सानो उमेरमा यस्तो ठुलो बिमारीबाट सर्भाइभ गरिराखेको छ। So please pray for her and कुछ न कुछ मनी हजुरहरू भी कन्ट्रिब्युट गर्नुहोस् है। जुन चाहिँ मान्छेले दुनियाँ देखेको छैन, कसलाई भी हुनसक्छ बिमार, हजुरहरूमा भी कसैलाई हुनसक्छ, मलाई भी हुनसक्छ। अनफर्चुनेट त्यो हामीहरूको ह्यान्डमा हुन्न बिमारी हुन। मान्छेले कसले भी चुज गरेर या आफ्नो मर्जीले बिमारी आफ्नो भित्र लाँदै ल्याउँदैन। मेरो इनबक्समा त्यो फ्यामिलीको कन्ट्याक्ट नम्बर दिनु होला, मेरो टिमले कन्ट्याक्ट गर्छ। जति भी मान्छेहरूले भिडियो देख्नुहुँदैछ, please help them. I can not see like that यार, I can't. अरू म भी इन्डियामा भी जति मान्छेहरू हुनुहुन्छ, I am requesting each and every one, please contribute them, please. थोड़ा सा आप ह्यूमिडिटी दिखाइए, थोड़ा मैं दिखाती हूँ। चलिए ना, किसी बच्चे का जान बचाते हैं सब मिलके। Thank you very much, please help them please. और मलाई कन्ट्याक्ट डिटेल्स दिनुहोस्।
मेरो छोरी बचाउन लागि मैले किडनी बेच्ने निर्णय गरेँ, तर किडनी पनि मैले कहीँ बेच्न पाइनँ, कसैले पनि किन्ने पनि ऊ गरेँ। मेरो छोरी पाइलट बन्छु भन्छ, मैले मेरो छोरीलाई पढाउनु पनि सकिनँ, पाइलट बन्ने त ऊ परे जाओस्।
आफ्नो भलाइको लागि सोच्नु राम्रो कुरा हो, तर अर्काको निम्ति नसोच्नु चाहिँ अपराध नै हो पनि भनिन्छ। यो परिवारको ठाउँमा हामी आफूलाई राखौँ र एकचोटि सोचौँ कि मेरो परिवारमा यस्तो पीडा भइदिएको थियो भने।
कान्तिपुर आएँ, डाइरेक्ट उहाँहरूले चाहिँ त्यो ब्लड क्यान्सरको सम्बन्धी लागि जाँच गराउनु भयो। अलिअलि भएको रकम पनि त्यहीँ सकियो मेरो, अनि कहिले पनि फाइनल डिसिजन भएन। अब सिभिल हस्पिटलमा डाक्टर विशेषले निको पारेछ यो रोग भनेर सुनाएँ। अब त्यहाँ जानलाई मसँग पैसै थिएन, दौडेर गएँ। उहाँहरूलाई ब्लड क्यान्सर लागेको छ अरे, एएमएल भन्ने के लागेको छ अरे भनेर डक्टरले भन्नुभयो। अनि यसलाई किमो चलाएर पनि अब बोनम्यारो प्रत्यारोपण नगरिकन सम्भव छैन, अब यत्रो पैसा जुटाउनु भन्नुहुन्छ। अब म त अब मेरो छोरीको अब त्यो उपचार गराउने त कुनै पनि अब कहीँबाट आधार पनि छैन।
निरन्तर बगेका आँसुहरू पुछ्नको लागि हामी जुन ठाउँमा छौँ, हस्पिटलमा छौँ भने हस्पिटलबाट, हामी सरकारी निकायमा छौँ भनेदेखि सरकारी क्षेत्रबाट, राजनीतिको क्षेत्रमा छौँ भनेदेखि त्यही क्षेत्रबाट यी रोएकाका लागि म के योगदान गर्न सक्छु? यी बगेका आँसुहरू थाम्नको लागि मेरो सानो भूमिका के रहन्छ भनेर सोची मात्र दिने हो भने हामी आआफ्नै ठाउँमा काफी काफी उनीहरूको सहयोगी बन्न सक्छौँ।
लोनमा मैले 6 लाखभन्दा माथि लागिसक्यो व्यथा पत्ता लगाउनलाई। अहिले डक्टरले भन्नुभएको छ अब यसको बोन म्यारो प्रत्यारोपण गर्न सहित यताउता गर्दाखेरि लगभग हस्पिटलमै चार्ज लाग्छ होला, त्यो 15 देखि 20 लाखसम्म म गराइदिन सक्छु, मेरो बाँकी मैले अब छुट मिलाएर भन्ने उहाँले कुरा गर्नुभएको छ। अब त्यत्रो अब कहाँबाट ल्याउने?
दिलदार मानिसहरू दिन्छन्, दिएकामा पीडा बोध गर्दैनन्, उनीहरूले पाउने आशा पनि राख्दैनन्। यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसु मुसु मुस्कुराउँछन्।